कृष्ण कन्हैयालाल की जय, श्री निजानन्द स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय। आदरणीय धर्मपरायण भक्त महानुभाव सुन्दर साथजी, हजुरहरूलाई विदुषी माताजी सुश्री तारा घिमिरेज्यूले आफ्ना मुखारबिन्दबाट श्री वितक चर्चा लगायत समस्त धर्मशास्त्रको सारलाई यहाँहरूको अगाडि प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अलिकति उहाँको स्वास्थ्य क्रमशः सुधार भइरहेको छ। बोल्नलाई कमजोरी हुन्छ मान्छेलाई अलिकति अस्वस्थ भइसकेपछि, त्यसैले एकछिन रेस्ट गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी यो श्रावण महिनाको विषयमा श्रावण महात्म्य हामीले सुन्दै आइरहेका थियौँ। श्रावण महिना भनेको श्रवण गर्ने महिना हो, सुन्ने महिना हो, सुन्ने समय हो। यो श्रावण महिनामा 1 घन्टा पनि 2 घन्टा पनि अथवा श्रावण महिनाभरि यदि कसैले अलिकति आफ्नो समय भगवानको भक्तिमा श्री कृष्ण परमात्माको नाम सङ्कीर्तनमा यदि समय लगाउँदछ भने करोडौँ गुणा त्यसको फल बढेर जान्छ। यसरी श्रावण मास महात्म्य लगायत विभिन्न शास्त्रहरूले श्रावण महिनाको धेरै धेरै महत्त्व गरेको छ। यसैले सुन्दर साथजी जहाँ जहाँ गयो, मन्दिरमा गयो, तीर्थमा गयो, मठमा गयो, साना साना देवालयमा गयो, तीर्थालयमा गयो, सबै ठाउँमा सुनिने सुनिने केवल परमात्माका वाणीहरू मात्र सुन्ने भएको हुनाले, श्रवण गरिन पाउने महिना भएको हुनाले श्रावण महिना भएको हो। अब के सुन्ने भन्ने कुरा आउँछ नि, सुन्न त सुन्ने, के गफ सुन्ने भन्दा होइन, गफ सुन्ने होइन, के सुन्ने? श्रीमद् भागवतले भन्दछ श्रवण मङ्गलम श्रीमदाततम, मङ्गलमय नाम सुन्नु पर्दछ। मङ्गलमय जुन नामका कारणले हाम्रो जीवनमा अमङ्गलहरू सबै नष्ट भएर जान्छन्। केवल अहिले हामी जे कुरालाई पनि तत्काल नगदे फलका रूपमा लिन्छौँ। अहिले हामीहरूले पूजा गऱ्यौँ, अहिले नै हामीले सद्य फल प्राप्त होस् भन्ने हामी चाहन्छौँ। यस्तो हुँदैन भक्तजन। हामी आज केही वस्तु रोप्यौँ भने धानै रोप्यौँ, मकै रोप्यौँ, अभोगाडोको एउटा बिरुवा घरमा रोप्यौँ, बिरुवा ल्याएर रोप्यौँ, दाना रोप्यौँ भने पनि कति वर्ष पछाडि फल्छ भने हामीहरूले गरेको पुण्य, हामीहरूले गरेको शुभ कर्म आजको भोलि नै हुनुपर्छ। मेरो जीवनमा यस्तो नराम्रो भइरहेको थियो, मैले आज गएर भगवान् शिवजीको मन्दिरमा सोमबारको दिन पानी चढाएँ, बेलपत्र चढाएँ, दुध चढाएँ, मलाई भोलि मेरो काम सिद्ध हुनुपर्दछ भनेर हामी नगदे बाली जस्तो खोजिरहेका छौँ, नगद खोजिरहेका छौँ। आदरणीय भक्तजन, यो कदापि हुन सक्दैन। हामीले गरेका जन्म जन्मान्तरका कुनै पनि शुभ कर्म होस् या अशुभ कर्म होस्, त्यो एक दिन न एक दिन हामीहरूले भोग्नै पर्दछ, फल प्राप्त हुन्छ नै। अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभै नाभुक्तं क्षीयते कर्म कोटिकल्पशतैरपि। गरेको कर्म अवश्य पनि पाइन्छ। राम्रो काम गरेको छ, यसको पुण्य, यसको फल, यसको जुन हामीले अहिले गरिरहेका छौँ, यहाँ समय बिताइरहेका छौँ, यो हामीहरूले आफ्नो स्वार्थका लागि होइन, यो मनोरञ्जनका लागि होइन, यो आत्मा रञ्जनका लागि, यो मनलाई परमात्माको चरणमा अर्पण गरेर आत्मालाई परमात्माको चरणमा सम्म पुर्याउनका लागि गरिएको हो। त्यसैले यसको फल पनि हामीहरूलाई अवश्य पनि मिल्दछ। त्यसमा पनि यो श्रावण महिनाभरि गरेको पुण्यकर्मको त हिसाबै छैन। यसैले समादरणीय भक्तजन, हामी श्रावण महिनामा सुन्दछौँ, मङ्गल नाम सुन्दछौँ। त्यो मङ्गल नाम के हो? मैले अस्ति पनि यो थोरै रिपिटेसन गरेको छु है, मैले रिपिट गरेको छु यहाँहरूलाई। मङ्गल नाम के हो भन्दा गरुड पुराणमा स्वयं गरुडलाई विष्णु भगवानले भन्नुहुन्छ कृष्णेति मङ्गलम नाम। के नाम रहेछ? भगवान विष्णुले गरुडजीलाई भन्नुभएको उपदेश, कृष्ण इति मङ्गलम नाम, कृष्ण यो मङ्गल नाम हो। यसैले समादरणीय भक्तजन, कृष्णको भक्ति, कृष्णको चरित्र, कृष्णको गुणानुवाद यदि हामीले सुन्यौँ भने त्यो मङ्गल नाम रहेछ। कृष्णेति मङ्गलम नाम यस्य वाची प्रवर्तते, जसका मुखबाट निस्कन्छ, जसको हृदयमा कृष्णको नाम गुन्जायमान हुन्छ, के हुन्छ त फल? फल पनि चाहियो नि भक्तजन। भस्मी भवन्ति सद्यस्तु, तत्काल जन्म जन्मान्तरदेखि गरेका पाप राशिहरू सबै भस्म हुन्छन्। जसरी यो यज्ञ हो भक्तजन, यो ज्ञान महायज्ञ हो।
हामीले कर्मकाण्डीय हिसाबले गर्दाखेरि कुनै ठाउँमा वेदी बनाएर चरुहरू समिधाहरू राखेर चरुहरू त्यसमा होम्छौँ, चरुहरू त्यसमा पोल्दछौँ, चरु अर्पण गरेर त्यसमा प्रज्वलन हुन्छ, अग्नि प्रज्वलन गरेर त्यसमा सुकेका काठ पनि डढ्दछन्, काँचा काठ पनि डढ्दछन्। तपाईँले पात राखिदिनुहोस्, त्यो हरियो पात त्यो पनि डढ्द, सबै कुरा भस्म हुन्छ। यसै गरेर यो ज्ञान महायज्ञमा उपस्थित भइयो भने जहाँ परमात्माको विधि विधानपूर्वक सनातन शुद्ध सात्विक भावले निष्काम कर्मका योगका साथमा यदि भगवानको नाम उच्चारण हुन्छ भने त्यो यज्ञ हो, त्यो यज्ञ स्थल हो, यो यज्ञ हो भक्तजन। यहाँ हामीले सबै देवी देवताहरूलाई आह्वान गरेका छौँ। हजुरहरूलाई थाहा छ नि, कलशस्य मुखे विष्णु कण्ठे रुद्र समास्थिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्थिता। सबै दियो कलश सबैजनालाई, गणेश सबैजनालाई, यहाँ भगवानहरूलाई, ईश्वरहरूलाई, सम्पूर्ण संसारका दिक्पालहरूलाई, रक्षकहरूलाई आह्वान गरेर स्थापित गरेको छ र उहाँहरूले रक्षा गर्नुहुन्छ। र यस्तो यज्ञमा यदि हामीहरूको पाइला मात्र परो, हामी उपस्थित मात्र भयौँ भने पनि सबै पाप राशिहरू नष्ट हुन्। त्यसमा पनि अझै कृष्णको जहाँ शुभ गान भइरहेको छ, कृष्णको जहाँ मङ्गल यशगानको गुणानुवाद भइरहेको छ, ओहो त्यो ठाउँको त हिसाबै छैन। यसैले भक्तजन, कृष्णेति मङ्गलम नाम यस्य जसका मुखबाट निस्कन्छ, जसको हृदयमा गुन्जायमान हुन्छ, जसले स्मरण गर्दछ, सबै पाप राशिहरू नष्ट हुन्छन्। महापातक कोटय, यतिसम्म कि करोडौँ करोडौँ जन्मका पातकको पाप राशिहरू छन् भने पनि नष्ट हुन्छ। यसैले समादरणीय भक्तजन, महामती प्राणनाथजी महाराजले पनि पर तोले नाबे एकने मुख श्री कृष्ण कहन्त, कृष्णको नाम संसारको कुनै पनि वस्तुसँग तुलना गर्न सकिँदैन, तराजुमा जोख्न सकिँदैन। तोलयत साधनान्यज, हजुरहरूले सुन्नुभएको छ श्रीमद् भागवत। श्रीमद् भागवत कथा सुन्दाखेरि भागवतको प्रतापले ज्ञान वैराग्य जागृत भए, धुन्धुकारी जस्तो पापीको सबै पापराशि नष्ट भएर ऊ स्वर्ग परम पद प्राप्त गर्दछ। यस्ता धेरै कथाहरू हामी सुन्छौँ। त्यसबेला भागवत भनेको भगवान हो, भगवानको नामलाई भागवत भनिन्छ आदरणीय भक्तजन। जहाँ स्वयं परमात्मा विराजमान हुनुहुन्छ त्यो भागवत हो, त्यसमा भागवतीय शक्ति हुन्छ। अब एक ठाउँमा भागवत परमात्माको नाम एउटा तराजुमा, एउटा के जोख्ने वस्तुमा भगवानको नाम एकतिर राखेर अर्कोतर्फ संसारका वैभवहरू, संसारका पुण्यहरू यदि राख्यौँ भने त्यो जहाँ परमात्माको नाम उच्चारण गरिएको शक्तिलाई राखेको छ त्यो धेरै गहन हुन्छ, त्यसको हिसाब हुँदैन, त्यसलाई जोख्न सक्दैनौँ। त्यसैले तोलयत साधनान्यज, साधनाहरूको अगाडि श्री कृष्ण मन्त्र, श्री कृष्ण नामको धेरै महिमा छ। समादरणीय भक्तजन, यसै कारणले श्रावण महिनामा हामी एकदम भक्तिभावपूर्वक घर घरमा जो जो जस्तो आमिष भोजन गरिन्थ्यो भने पनि, बुझ्नुभयो नि, मांस भक्षण गरिन्थ्यो भने कम्तीमा पनि एक महिना, यो एक महिना चाहिँ खानै हुँदैन है भक्तजन। यति कुरा चाहिँ याद गरिबक्सेला, तपाईँहरूको यो सफ्टवेयर रूपी माइन्डमा इन्टर गर्नुहोला। एक महिना चाहिँ हजुरहरूले बिल्कुल शाकाहारी भएर यति गर्नुहोला, एक महिना गर्नुहोला, एक महिना पछाडि त्यस पछाडि 7 दिन गर्नुहोला। एक महिना गरिसकेर 7 दिन चाहिँ तपाईँहरूले बिल्कुल शाकाहारी बन्नुहोला। कुन कुन बार, त्यो बार पनि हिसाब गरिहाल्नुहोस्। आज भगवानको अगाडि आउनुभएको छ, प्रतिबद्धता गरेर जाउँ न, कमिटमेन्ट गरेर जाउँ न। यहाँ हामीहरूले भगवानको मन्दिर, हामी भन्छौँ नि तीर्थमा गइसकेपछि एउटा एउटा वस्तु छोड्ने भन्छौँ नि, एक एकवटा वस्तु, यो पनि तीर्थ हो। यहाँ परमहंस गुरुजी को एउटा दिव्य तपस्थली हो, यो एउटा भाइब्रेटेड यो ठाउँ हो आदरणीय भक्तजन। ठाउँ त यो धरती हो, तर यो धरतीमा तपस्या, सन्तको महान आत्माको तपस्या गरेको ठाउँ हो। त्यसैले यो तपस्या गरेको ठाउँ तीर्थस्थान हो। यो तीर्थमा आएर एउटा कुरा त गर्नुपर्छ, एउटा कुरा छोडेर जानुपर्छ, एउटा कुरा ग्रहण गरेर जानुपर्छ। कृष्ण कन्हैया लाल की। हामी एउटा प्रतिबद्धता गरौँ, आइतबारको दिन हामी शाकाहारी बनौँ, सकिन्छ? आइतबारको दिन शाकाहारी, धेर पर्दैन, म धेर भन्दिनँ, एक महिना पनि परेन, 7 दिन। आइतबारको दिन शाकाहारी बन्नुहोस्, आइतबारको दिन एकदम नखानुहोस्। सोमबारको दिन नखानुहोस्, सोमबारको दिन त खाने हुन्छ र झन् भगवान् भोले बाबा कति रिसाउनुहुन्छ। आइतबारको दिन खायो भने सूर्य भगवान् रिसाउनुहुन्छ। सूर्य भगवान्को यति ठुलो महत्त्व छ। यदि शरीरमा छाला सम्बन्धी कतिपय रोगहरू लागेको छ भने हामी सूर्य भगवान्को अर्घ्य चढाउँछौँ नि बिहान बिहान। वैज्ञानिक कारण छ है भक्तजन। हामीहरूले बाबा आमाहरूले यसो पानी बिहान बिहान चढाउनु भयो होला, त्यो देख्यौँ मात्रै, हामीले के गरेको यस्तो अन्धविश्वासी होइन। आज अहिले हजुरलाई सुन्दै हुन्छ नि, शरीरमा भिटामिन डी, त्यसमा पनि विशेष शाकाहारीहरूमा आमिष भोजन प्रयोग नगर्दा अलिकति भिटामिन डीको कमी हुन्छ। त्यसलाई त्यो डिफिसियन्सीलाई फुलफिलमेन्ट गर्नका लागि, पुरा गर्नका लागि के गरिन्छ, डाक्टरले नै भन्नुहुन्छ बिहानको समय अथवा 10 बजेसम्म 9 बजेसम्मको घाममा गएर छालालाई त्यो एक्सपोज गराउनु, छालालाई घामसँग सम्बन्धित गराउनु भनेर डाक्टरले भनेको हुन्छ नि। तपाईँहरूले जब पानी चढाउनुहुन्छ नि, भगवान् सूर्यलाई अर्घ्य चढाउनुहुन्छ नि, त्यो के हुन्छ, सूर्यबाट आएका 7वटा किरणहरूको पुरा घनत्व हाम्रो शरीरमा पर्दछ। त्यसले हामीहरूले आधी घन्टा बसेको घाममा बसेको भन्दा त्यो पानीमा आएको सप्तरङ्गी, तपाईँहरूले इन्द्रेणी देख्नुहुन्छ नि, इन्द्रेणी हो, त्यो इन्द्रेणी पर्दछ माथिबाट पानी झार्दाखेरि। त्यस पानीको सानो सानो धारोमा, त्यो धारोमा सूर्यबाट आएको प्रकाश हाम्रो शरीरमा डाइरेक्ट पर्दाखेरि के हुन्छ भक्तजन, आधी घन्टा घाममा बसेको भन्दा त्यो पानी झार्दाखेरिको त्यो किरण, सूर्यबाट आएको किरणले त्यति बढी भिटामिन डी प्रदान गर्न सक्दछ। हाम्रा ऋषिमुनिहरूको यो उहाँहरूको खोज हो आदरणीय भक्तजन। यसकारण आइतबारको दिन हामीले जहिले पनि शाकाहारी हुनुपर्दछ, भगवान सूर्यको उपासना गर्नुपर्दछ। सोमबारको दिन भगवान शिवजीको दिन हो, भगवान शिवजीलाई आशुतोष हुनुहुन्छ, खुसी हुनु भने सबै दिनुहुन्छ। भक्तले त्यस दिन चाहिँ काम बिगारे भने फेरि भगवान अलि रिसाउनुहुन्छ है। त्यस कारणले सोमबारको दिन यो गरौँ। अब मङ्गलबारको दिन कति राम्रो दिन हो, गणेश भगवानको झन् सबभन्दा राम्रो गणेश भगवान, ओम गं गणपतये नमः। त्यसमा पनि भगवान हनुमानको, हनुमान बाबाको, हनुमानजीको हामी उपासना गर्दछौँ, गणेशको उपासना गर्दछौँ। अनि त्यस दिन के गर्नु पर्यो, त्यस दिन पनि त भगवान गणेश रिसाउनुहुन्छ, त्यो मङ्गलबारको दिन पनि शाकाहारी हुनुपर्दछ। अब बुधबारको दिन कृष्ण भगवानको, विष्णु भगवानको विशेष गरेर त्यस दिन पनि हामीहरूले आमिष भोजन ग्रहण गर्नु भएन। अब के आयो त्यसपछि अर्को बार, बुधबार पछाडि, बुधबारसम्म हजुरहरू खुसी हुनुहुन्छ नि, ठिकै छ नि, हजुरहरूलाई चित्त बुझेको छ नि, बुधबारसम्म चाहिँ भयो। अब बिहिबारको दिन त झन् बिहिबार त यता हाम्रो साई बाबाको दिन पनि त्यस दिन बारिन्छ होइन, साई बाबाको पनि जन्मदिन हो। अनि बिहिबारको दिन त कस्तो राम्रो, बिहिबार भनेको गुरुबार हो, अनि गुरुबारको दिन हामीले त्यस्तो गर्ने हो त झन् त्यो हुँदैन बिहिबारको दिन। शुक्रबारको दिन शुक्र, झन् शुक्रबार कति लक्षण, कति राम्रो दिन हो, शुक्रबारको दिन झन् राम्रो दिन हो। भगवानको शुक्राचार्य ऋषि हुनुहुन्छ, शुक्राचार्य ऋषिको नामबाट यो ग्रह शुक्राचार्य ऋषिले आशीर्वाद दिनुभयो भने काम लाग्छ, त्यो हाम्रो जीवनमा फलीभूत हुन्छ। शुक्रबारको दिन पनि अब सहमत हुनुहुन्छ नि होइन हजुरहरू, ठिक छ। अब एउटा शनिबार त रह्यो नि, शनिबारको दिन भगवान देवी माताको त हो नि। देवी माता त यस्तो हुन्छ, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः, होइन र? अनि देवी भगवतीको उपासना गर्नेले 27 दिनसम्म हजुर देवी भागवत हेरिबक्सेला, देवी भागवतको उपासना गर्दा पूजा गर्दा 27 दिनसम्म 27वटा नक्षत्रमा फलफुल नैवेद्य यो अन्न आदि मात्र चढाउनु भनेको छ, त्यहाँ अरू चढाउनु भनेको छैन। देवीका सबै सन्तान, अनि सबै सन्तान देवीका एउटा सन्तानलाई लगेर अर्का देवीलाई चढाउँदाखेरि अथवा हामीले खायौँ भने के हालत हुन्छ? देवी खुसी हुनुहुन्छ, ए मेरा छोराछोरी राम्रा बाठा छोराछोरी हो, लाटा छोराछोरी ल्याएछौ खुसी भनेर म खुसी भए भन्नुहुन्छ र? भन्नुहुन्न। त्यसैले शनिबार त हुँदै भएन। यति हो भक्तजन, 7 दिनभन्दा अरू नगर्नुहोस्। कृष्ण कन्हैया लाल की। 7 दिन बार्न सकियो भने सकियो भक्तजन, हाम्रो जीवन त परम पवित्र। तपाईँहरूले नि आदरणीय भक्तजन एउटा धेरै होइन, एक वर्ष चाहिँ नि, एक वर्ष चाहिँ यसो गरेर देखाइदिनुहोस् त। तपाईँहरूले जन्म जन्मान्तर गरेको जति पनि फल छ नि त्योभन्दा शाकाहारी मात्र भएर यो जीवनलाई एकै वर्ष, एक वर्षपछि त बानी लाग्छ नि होइन?
एक वर्ष नखाँदाखेरि त फेरि अर्को वर्षदेखि, अर्को वर्षको नयाँ वर्षदेखि त तल तल लाग्दै लाग्दैन। त्यो तल तल लाग्ने भने थाहा छ नि, अलि बिस्तारो बोल्नुहोस् त। तल तल लाग्नेलाई मैले छिटो छिटो तल तल भने, बिस्तारो भन्नुहोस् त। तल तल लाग्ने, तल तल, अनि कहाँ लाग्दो रहेछ? हामीले जानुपर्ने माथि, तल तल लाग्ने, तल तल लाग्ने। यो खाने मान्छेलाई पनि त नखाने बेलामा नखाए, खाएन भने, बानी भएका मान्छेलाई खाएन भने के हुन्छ? तल तल तल, बर्बाद भएन। एक वर्षसम्म निरामिष भयौँ, शाकाहारी भयौँ भने अर्को वर्षदेखि तल तल लाग्दै लाग्दैन, माथि माथि लागिन्छ। कति सजिलो छ भक्तजन। यसैले यो त यसो नि त सबैजना यो हाम्रो परिवेशै त्यस्तो थियो। हामी सबैले यत्रो सबैले छोड्न सक्यो भने छोडेर हामी एउटा परमात्माको रियलाइजेसन भन्छ नि। आदरणीय भक्तजन, एउटा कुरा भन्छु ल, म यस सम्बन्धी एउटा कुरा भन्छु ल। म हजुर रिसाउनुहुन्न भने भन्छु, नभए भन्दिनँ। रिसाउनुहुन्न भने हजुर सबैजना हात उठाउनु, रिसाउँदिनँ भन्नु। हस्, यो धर्म कर्म गरिन्छ नि, महिना दिनभरि पूजापाठ गरियो, महिना दिनभरि व्रत गरियो, भनौँ न आइतबार व्रत, सोमबार व्रत, मङ्गलबार व्रत, बुधबार व्रत, बिहिबार व्रत, शुक्रबार, शनिबार, सातै दिन व्रत बस्छौँ नि। त्यो व्रत बसेर अनि अर्को दिन चाहिँ मांस भक्षण, आमिष, मैले रिसाउनुहुन्न भनेको छ है, मांस भक्षण गऱ्यौँ भने नि अहिलेको बल चाहिँ होइन, यस्तो बल चाहिँ होइन, पहिला फिलामेन्ट भएको बल हुन्थ्यो नि, त्यो फिलामेन्ट चुँडिएको बल लगाएर होल्डरमा राख्दा बल्छ कि बल्दैन? फ्युज भएको बल बल्छ। हो, फ्युज भएको बल लगेर स्विच अन कि अन गर्दाखेरि त्यो प्याट्याक र पुटुक गर्दाखेरि बल्छ। हो, यस्तै हो। मांस भक्षण गरेर भगवान्लाई गरेको पूजा स्विच त्यो फ्युज भएको बल बाल्नु जस्तो मात्र हो, बल्छ। हो, यस्तै हो भक्त। यो साँचो कुरा हो। अलिकति चित्त चाहिँ दुख्छ, अलिक नराम्रो चाहिँ लाग्छ। शास्त्र पुराण कोही पनि त्यस्तो विधानै छैन। हामी त कस्तो, म अब यहाँ अहिले समय छैन, हजुरहरूलाई म विज्ञानकै हिसाबले भन्थेँ, अब छोडिदिनुहोस्, यो पछि कुरा गरौँला फेरि, अहिले राख्छु म यति थाती राख्छु, फेरि कुनै बेला हजुरहरू बोलाउनुहुन्छ नि त्यस बेला भनौँला। कृष्ण कन्हैया लाल की। हाम्रो जीवनका लागि नि, हाम्रो यो शरीर बनेको छ नि, शरीर यो बिल्कुल शाकाहारीका लागि यो। त्यसैले यो महिना साउन महिनाभरि त खानै, साउन महिनाको 7 दिन त खानै भएन है। साउन महिनाको 7 दिन नखाने होला, भदौको 7 दिन नखाने होला, असोजको 7 दिन, मङ्सिरको 7 दिन, कति कहिले कहिले हुन्छ, 12 महिनाको 7-7 दिन नखाइदिनुहोस् त, के के हुन्छ। केही अप्ठ्यारो परेमा परेको बिहोरौँला त भन्न अलिक गाह्रो पऱ्यो, तर पनि कोसिस गरिबक्सेला, अवश्य पनि हुन्छ भक्तजन। हजुरहरूसँग आज जो जो आउनुभएको छ नि, हात जोडेर भन्छु, यहाँ माथिबाट हात जोडेर, प्रत्येक महिनाको 7 दिन मात्र, 7 बार, 7 दिन होइन 7 बार चाहिँ छोडिबक्सेला, त्यस पछाडि बाँकी एउटा कुरा ल हेर्नुहोस् है, हामी मनुष्य, हामीहरूले नि हुन त वित्तको चर्चा प्रसङ्ग मैले यतातिर लागेको छु। आज मलाई हजुरहरूको यो सङ्ख्या देख्दाखेरि धेरै खुसी लागिरहेको छ। खुसी लागेपछि राम्रा राम्रा कुरा भन्न मन लाग्छ, समय छैन। यो विज्ञानको हिसाबले, व्यावहारिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, आजभोलिको वातावरणीय हिसाबले ग्लोबलाइजेसन भन्छन् नि, आजभोलि ग्लोबल वार्मिङ भएर नि बर्बाद भएको छ। असमयमा यति कुनै बेला यति धेरै पानी नपर्ने समयमा पानी पर्दिएको छ, गर्मी हुने नहुने समयमा गर्मी भएको छ, गर्मीको समय छोटिनु पर्थ्यो, गर्मी बढिरहेको छ। 0.06 डिग्री सेल्सियस संसारमा तापक्रम बढ्यो भनेर 2-4 वर्ष अगाडिको रिपोर्ट थियो, तर अहिले त्योभन्दा बढी 0.06 होइन 0.09 भइसक्यो अब त। मतलब संसारमा तापक्रम बढ्दैछ। यस्तै हामीहरूले कार्य गर्ने हो भने केही समय पछाडि 2-3 डिग्री बढ्यो भने नि 1 डिग्री होइन 0.06 भन्दा 1 डिग्रीभन्दा कम्ती हुँदा आधी डिग्री तापक्रम, आधी डिग्रीभन्दा पनि आधी डिग्री हुँदा त यत्रो हालत हुन्छ। काठमाडौँमा मच्छर नलाग्ने, काठमाडौँमा गर्मी पङ्खा चलाउने समय होइन, चलाउने ठाउँ होइन यो। यहाँ सधैँभरि यहाँ पुराना बाबाहरू भन्नुहुन्छ कति जाडो हुन्थ्यो, गर्मीको समयमा पनि सधैँ सिरक ओढ्नु पर्थ्यो, बाहिरका मान्छे आएर म तराईबाट आउने मानिसहरूलाई पनि गर्मी हुन्थ्यो। आजभोलि काठमाडौँमा यो के भयो भनेर भन्नुहुन्छ। जनघनत्व भयो आफ्नो ठाउँमा छ, यहाँ धेरै सिमेन्टका भवनहरू ठुल्ठुला बनिए त्यो आफ्नो ठाउँमा छ, तर अर्को भक्तजन यो ग्लोबल वार्मिङ पनि भइरहेको छ। मैले एउटा बीबीसीको रिपोर्टमा सुनेको छु, के सुनेको छु भने ग्लोबल वार्मिङको सबैभन्दा एउटा महत्त्वपूर्ण फ्याक्टर चाहिँ मिथेन ग्यास CH4। त्यो मिथेन ग्यास विशेष कहाँबाट निस्किन्छ भन्दा पशुहरूको गोबरबाट निस्कन्छ, चाहे कुखुराको भनौँ, चाहे भेडा बाख्रा गाई पशु पक्षी हुन्छ नि, पशु पक्षीको गोबरबाट। हजुरहरूलाई एउटा कुरा थाहा छ, गोबर ग्यास मधेसमा बस्नु नै, सहरमा बस्नु नै, हजुरहरूले घरमा गाई बस्नु हुँदाखेरि गोबर ग्यास बनाउनुहुन्थ्यो नि, त्यो गोबर ग्यासबाट निक्लिने ग्यासलाई त्यो CH4 methane भनिन्छ। त्यो मिथेन ग्यास जति जति हाम्रो ओजोन तहमा जान्छ नि, त्यति त्यति ओजोनको लेयर, ओजोन तह फाटेपछि सूर्यबाट आउने अनेक प्रकारका किरणहरू हुन्छन्, अल्ट्राभायोलेटदेखि लिएर एकदम खतरनाक बिरामीहरू जसको कारणले जो डाइरेक्ट शरीरमा लाग्यो भने आँखाको क्यान्सर, छालाको क्यान्सर, शरीरमा अनेक प्रकारका रोगदेखि लिएर धरतीमा अनेक प्रकारको विकिरणका कारणले विकृतिहरू उत्पन्न भइरहेको छ। आदरणीय भक्तजन, यसैले आज हामीले जति पशु पक्षीको सेवन, पशु पक्षीलाई बढीभन्दा बढी ब्रिडिङ गरेर, उत्पादन बढी गरेर, आजभोलि नि पशुपक्षी थिए हुनुपर्छ हाम्रो धरतीका एक एक अङ्ग। मैले सुनेको छु मच्छर यो धरतीबाट नष्ट भयो, अस्तित्वविहीन लोप भयो भने मान्छे मर्दछ, मान्छेको अस्तित्व नष्ट हुन्छ। अब के कति सम्बन्ध रहेछ हेर्नुहोस् त, मच्छर र मान्छेको बिचमा त्यतिसम्म। हामी मच्छरलाई मार्छौँ नि, त्यो मच्छरले पनि मान्छेको अस्तित्व जोगाइरहेको रहेछ। हजुरहरूले सुन्नुभएको छ नि, मधेसतिर गिद्धहरू बिस्तारो बिस्तारो मर्दै गए, हराउँदै गए, नासिँदै गए। गिद्ध बचाउनु पर्दछ, गिद्ध बचायो भने धरती बाँच्छ, गिद्ध बचायो भने मान्छे बाँच्छ। मान्छेको अनेक प्रकारका रोगहरू गिद्धका कारणले पनि त्यो एब्जर्ब गर्दछ र रोग लाग्नबाट गिद्धले बचाइरहेको हुन्छ भनेर गिद्धलाई बचाउने अभियान चलिरहेको छ। हेर्नुहोस् त मान्छे र गिद्धको सम्बन्ध। त्यसैले गिद्ध बचाउ अभियान भनेर भल्चर रेस्टुरेन्ट, जटायु रेस्टुरेन्ट, गिद्धलाई पशुहरू मतलब आफै कालगतिले मरेका पशुहरू राखिदिने छ, अहिले त्यस्ता व्यवस्था छ गिद्ध बचाउनका लागि। किन गिद्धको अस्तित्व हरायो भने मान्छे स्वयं धरतीबाट नष्ट भएर सकिएर जान्छ। यसैले आदरणीय भक्तजन, सबै प्रकृतिका प्राणी हामीहरूलाई चाहिन्छ, तर यो प्रकृतिका प्राणी हामीहरूले हाम्रो सेवनका लागि, खानका लागि भनेर ओभर ब्रिडिङ बढीभन्दा बढी उत्पादन गर्दाखेरि यसले धरतीको तापक्रमलाई बढाउने रहेछ। तापक्रम बढ्दै गइसकेपछि समुद्रको सबै समुद्र उल्टेर जमिनमा आयो भने सुनामी आउँदैन। समुद्र नि यो पृथ्वीभन्दा धेरै 3 गुणा बढी छ, समुद्रको जलराशि त्यति धेरै छ। त्यो जलराशि पृथ्वीमा आयो, धरतीमा आयो भने धरती सम्पूर्ण तहस नहस डुब्छ। मान्छे खोइ त कहाँ बस्ने? समुद्र सगरमाथाको टुप्पोमा बस्ने, त्यहाँ कतिजना अटिन्छ? 8 अरब मान्छे छन्। यसैले आदरणीय भक्तजन, हाम्रो सङ्कट अवस्थामा छौँ, हाम्रो अस्तित्व, यसका लागि हामी सबैले शाकाहारी हुनुपर्दछ। शाकाहार, हामी त ल्याक्टो भेजिटेरियन मात्र हौँ भक्तजन। आजभोलि संसारमा भिगन मुभमेन्ट चलिरहेको छ, शुद्ध शाकाहारी एउटा मुभमेन्ट चलिरहेको छ, जसले एनिमल प्रोडक्ट पनि खाँदैन, पशु पक्षीहरूलाई एक्सप्लोइट गर्नु हुँदैन भनेर अनेक मुभमेन्ट चलिरहेको छ, त्यसलाई मैले छोडिदिएँ अब। यसैले समादरणीय भक्तजन, मैले भन्न खोजेको साउन महिनाभरि, यो 12 महिनाको 12 महिनाको 7 बार चाहिँ हजुरहरूले शाकाहारी बन्नु पर्यो, त्यति मैले भन्न खोजेको। जति जति डोरी बाटे पनि गाँठो एउटै हुन्छ, त्यति भनेको। कृष्ण कन्हैया लाल की। अब हजुर रिसाउने भक्तले एकताले हात उठाइदिई बक्सेला त, चित्त बुझेन भने चित्त बुझो। हवस्, धन्यवाद हजुरहरूलाई सबैलाई प्रणाम। अब म छोटो प्रसङ्ग, आदरणीय भक्तजन, हजुर हस्, आदरणीय भक्तजन, म 10 मिनट मात्र हजुरहरूको, त्यस पछाडि हामी सबै आरती गरेर आफ्नो आफ्नो प्रसाद लिएर फेरि घरतर्फ लाग्नेछौँ। मैले सानो छोटो प्रसङ्ग, सद्गुरु प्राणनाथजी महाराज, हामी यहाँ वितक, यो वितक भनेको महापुरुषहरूको जीवनी हो। भगवानका साक्षात प्रतिनिधि श्री कृष्ण परमात्माको हामी लीला कथा सुन्छौँ, भगवान श्रीराम मर्यादा पुरुषोत्तम श्रीरामको रामायणबाट कथा सुन्छौँ, भगवान भोले बाबाको कथा सुन्छौँ शिव पुराणबाट, गणेश पुराणबाट गणेशको कथा सुन्छौँ। यसै गरेर निजानन्द सम्प्रदाय कृष्ण प्रणामी धर्मका आद्य गुरु, जसले यो धरतीमा 40 वर्षसम्म खोजी गरेर अनवरत रूपमा साधना गरेर खोजी गरेर साक्षात यो धरतीमा कृष्णलाई ल्यान्डिङ गराउनु भयो। आफ्ना साधना र तपस्याका बलले कृष्ण अक्षरातीत धामबाट, परम धामबाट यो संसारमा कृष्णलाई, पूर्ण ब्रह्म परमात्मा श्री कृष्णलाई सेफ ल्यान्डिङ गराउनु भयो, सुरक्षित अवतरण गराउनु भयो, दर्शन पाउनुभयो।
तारतम मन्त्र प्राप्त, कृष्ण मन्त्र प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो र उहाँले यो ज्ञानलाई अहिलेसम्म वितरण गरिरहनु भएको छ। तिनै सद्गुरु विभिन्न अंशमा विभिन्न रूपमा सबै ठाउँमा आएर अहिले आफ्नो यो कुरालाई ब्रह्म परमात्माको परिचय गराउँदै हुनुहुन्छ। यसैले के भएछ भक्तजन, अनि उनै सद्गुरु देवचन्द्रजी महाराजका परम शिष्य महामती प्राणनाथजी महाराज, जसको बाल्य अवस्थाको नाम मेहराज थियो। मेहराजको विक्रम सम्वत 1675 असोज महिनाको कृष्ण पक्ष चतुर्दशी तिथिका दिन आइतबारको दिन थियो, यो धरतीमा प्राकट्य भयो। उहाँ यहाँ जब आउनुभयो त्यसबेला धनबाई माताले घरमा सम्पूर्ण कृष्ण लीला हुँदाखेरि जति जति त्यहाँ ग्वालबालका साथमा हुन्थे सबै यही धरतीमा 1675 है, धेरै पहिलेको कुरा होइन, 500-600 वर्ष होइन, लगभग 300-400 वर्ष अगाडि यो धरतीमा जब मेहराजजी प्रकट हुनुभयो, प्राणनाथजी प्रकट हुनुभयो, सारा गोप ग्वाल बालहरू आएर त्यहाँ दिव्य लीलाहरू गरिरहनु भएको छ। यसरी 7 वर्षसम्म उहाँको यो समय बित्दै गयो। अनि जब 12 वर्षको उमेर भयो, 12 वर्षको उमेर हुँदाखेरि आफ्ना दाजु गोवर्धन, साइला दाजु गोवर्धन सधैँभरि गुरुजीकोमा दर्शन गर्न जानुहुन्थ्यो, चर्चा कथा प्रवचन सुन्नुहुन्थ्यो। सुनिसकेर कथाबाट उहाँले प्रसाद लिएर जानुहुँदो रहेछ, तिलक लिएर, तिलक चन्दन लिएर जानुहुँदो रहेछ। समादरणीय भक्तजन, अनि घरमा गएर दिनुहुन्थ्यो, सबैले खानुहुन्थ्यो। त्यो खाइसकेपछि एक प्रकारको आनन्दको अनुभूति हुन्छ। प्रसाद भनेको नि आदरणीय भक्तजन, प्रसादस्तु प्रसन्नता, मनमा जहाँ प्रसन्न हुन्छ नि त्यो प्रसाद हो। भगवानको प्रसाद पाइसकेपछि प्रसन्नता आउँदछ। प्रसाद लिइसके, प्रसादको अर्थै प्रसन्नता है, खुसी हो, आनन्द हो, ह्याप्पिनेस हो। र यो आनन्द प्राप्त भइरहन्थ्यो। मेहराजजीले पनि प्राणनाथ गोवर्धनका गुरु सद्गुरु देवचन्द्रजीको दर्शन गर्ने उहाँले लालसा राख्नुभयो र लालसा राखे बापत मेहराजजीको 12 वर्ष 2 महिना चारौँ दिनदेखि उहाँले इच्छा गर्नुभएको थियो। छैटौँ दिनको दिन चाहिँ उहाँ पुग्नुभयो, मतलब दसौँ दिन भयो। 12 वर्ष 2 महिना 10 दिन, 6 दिन पछाडि 10 दिन भयो। दसौँ दिनको दिन मेहराजजी जब सद्गुरु महाराजको चरणमा पर्नुभयो, सद्गुरु महाराजले पहिला त मेहराजजी आउनुभयो। मेहराजजी आउने बित्तिकै कति वर्षको, 12 वर्ष 2 महिनाको हुनुहुन्थ्यो। मेहराजजी र सद्गुरुको आँखा जुदो, सद्गुरुले मेहराजको अन्तर्हृदयलाई झाँक्नुभयो, हेर्नुभयो, चरणमा आएर पर्नुभयो, आशीर्वाद माथिबाट प्रदान गर्नुभयो। कृष्ण कन्हैया लाल की जय। आदरणीय भक्तजन, एउटा परम्परा गुरुको चरणमा आएर परिन्छ, गुरुले आशीर्वाद दिनुहुन्छ। कसरी? हातले दुई हात राखिदिनुहुन्छ शिरमा। अनि यो आजभोलि यो परम्परा यो सुन्दाखेरि हामीहरूलाई हाँस उठ्छ। आजभोलिको झन् युवा पुस्तालाई नि, नेक्स्ट जेनेरेसनलाई नि अझ यो वैयातको कुरा जस्तो लाग्छ। ए के गर्ने, त्यो गुरुको पनि खुट्टै हो, त्यो खुट्टामा, त्यो हिँड्ने खुट्टामा, फोहोर कुल्चिने खुट्टामा किन गएर ढोगेको होला, हेर हाम्रा बाहरूले किन ढोगेको होला, हाम्रा आमाहरूले होइन बाहरूले किन ढोगेको होला जस्तो लाग्दछ। तर आदरणीय भक्तजन, यो त कति ठुलो वैज्ञानिक परम्परा हाम्रा ऋषिमुनिहरूले। अब हजुरहरूलाई लाग्दा जे पनि वैज्ञानिक, आजभोलि सबै खोजी भइरहेको छ। हाम्रा पूर्वीय दर्शन, हजुरहरूले एउटा कुरा लिइबक्सेला, संसारमा कुनै धर्म विज्ञान सम्मत, मतलब विज्ञानले खोजेर होइन, हाम्रा ऋषिमुनिहरूले खोजेर ल्याएको चलन चल्तीमा ल्याउनु भएका कुराहरू विज्ञानको कसीमा कस्दाखेरि सबै फर्स्ट भएका छन्, सबैले डिस्टिङसन ल्याएका छन्, सबै प्रथम भएका छन्। आदरणीय भक्तजन, यति राम्रा राम्रा कुराहरू छन्। गुरुको चरणमा आएर शिर निहुर्याउनु भयो, गुरुले माथिबाट आशीर्वाद दिनुभयो। समादरणीय भक्तजन, हाम्रो यो टाउको छ नि, यो टाउको भनेको रिसिभर हो। यसले रिसिभ गर्दछ, यसले ग्रहण गर्दछ। जस्तो यो माइक्रोफोन छ नि, मैले बोलेको यो आवाज, मेरो डाइरेक्ट आवाज हजुरहरूको कानसम्म आएको छैन। यो माइकले यसलाई एम्प्लिफाई गरेको छ, म्याग्निफाई गरेको छ, बढाएको छ। ऊ त्यो साउन्ड बक्सले मेरो बोलीलाई यता आउन नदिएर यसले सबै एब्जर्ब गरेको छ, रिसिभ गरेको छ। त्यसैले यो रिसिभर हो। यसले मेरो बोलीलाई रिसिभ लिएको छ, ग्रहण गरेको छ। यदि हामीले हाम्रो शिर गुरुको चरणमा राख्यौँ भने हामी पात्र हुन्छौँ, रिसिभर बन्छौँ।
गुरुले 10 औँलाले दुई हातले आशीर्वाद भनिन्छ। खोजी भइरहेको छ, यो पर्फोरेटेड अर्ग्यान्स भनिन्छ। हेर्नुहोस् त, हातको शरीरमा नि सबै ठाउँमा यस्तो छिद्र भएको, यस्ता अलग अलग, यो हेर्नुहोस् न शरीरको अङ्गको यदि हामीले वर्णन गर्ने हो भने अहिले समय जान्छ, त्यो कुरा नगरौँ। यस्ता यस्ता अङ्ग बनिएको छ हात, हेर्नुहोस् त, यस्ता अङ्गबाट चाहिँ नि हजुरहरूले यस्ता अङ्गबाट शक्तिपात हुन्छ, शक्ति बिकेर शक्ति जान्छ। शक्ति प्रदान गर्ने यो अङ्ग हो। कृष्ण कन्हैयालाल की शक्ति प्रदान गर्ने यो अङ्ग हो। पत्याउनु भएन। रेकी विधिबाट उपचार हुन्छ कि हुँदैन? हजुरलाई कतिपयलाई थाहा छ रेकीबाट, अथवा जापानिज एउटा प्रविधि छ सेइमे के हो भन्ने हुन्छ, हातैले हिलिङ गर्ने, हातले हिलिङ गरेर मान्छेको कतिपय रोगहरू उपचार हुन्छ। यसको मतलब हिलिङ गर्ने भनेको दिने। मैले एकपटक भक्तपुर क्यान्सर अस्पतालमा त्यहाँ एउटा पुस्तक लेख्दाखेरि त्यो गएको थिएँ त्यहाँ अङ्कोलोजिस्ट डक्टरहरूसँग सम्पर्क गर्नका लागि। त्यसबेला त्यो एउटा कोठामा चाहिँ, एउटा च्याम्बरमा चाहिँ नि हिलिङ प्रोसेस रहेछ। क्यान्सर रोगीहरूलाई है, क्यान्सर रोगीहरूलाई हातबाट हिलिङ गर्ने, उपचार गर्ने पद्धति रहेछ। यसबाट पनि त हुँदो रहेछ नि, यसबाट बुझ्नुभयो नि हजुरहरूले। हो, यसै गरेर यो डोनर हो, यसबाट दिन्छ, यसले दिने हो। शिर झुकाइसकेपछि माथिबाट यसले आशीर्वाद दिने हो। गुरु त्यो हो जसले साधना सम्पन्न, ऊर्जा सम्पन्न हुन्छ, आभायुक्त हुन्छ, औरामय जीवन हुन्छ। यसैले त्यो औरालाई हाम्रो जीवनमा ग्रहण गर्नका लागि चरणमा प्रणाम गर्दछौँ, आशीर्वाद गुरुले हातबाट दिनुहुन्छ। यो छोटो मैले प्रसङ्ग मात्रै, अरू यसको डिटेली मैले भनिनँ भक्तजन, अब समय सकिएको छ। यसैले मेहराजजीलाई आशीर्वाद दिनुभयो सद्गुरुले, ऊर्जायुक्त गुरुले, शक्ति सम्पन्न गुरु सद्गुरु महाराजले। र त्यो ऊर्जा ग्रहण गर्ने बित्तिकै मेहराजमा एक प्रकारको जीवनमा तरङ्ग आउँदछ। धेरै बेरसम्म मेहराजको शिर सद्गुरुका चरणमा बलिन्द्र आँसु झारेर कति वर्षदेखिको वियोगी आत्मा आज संयोग हुँदैछ। त्यहाँ धेरै बेरसम्म बसेर त्यहाँबाट उठ्नुहुन्छ, दर्शन गर्नुहुन्छ, दुवैको आँखा जुद्धछ, आपसमा ट्रान्सफर्मेसन हुन्छ शक्तिको नि, आदरणीय भक्तजन आदान प्रदान हुन्छ, दुवैजनाको परिचय हुन्छ, आँखा आँखा जुधेर कुरा हुन्छ भक्तजन। कृष्ण कन्हैया लाल की। तपाईँहरूले आँखा जुत्दा कुरा हुन्छ भने पत्याउनु भएन, आँखा जुत्दा कुरा हुँदैन र केटाकेटीहरू नि बसी बसी टेबलमा बसी बसी कुर्सीमा बसी बसी आँखा जुधाएर नबोलिकन लप्परो भनेर सुन्नु भएन। जिएफ र बिएफ बन्छन्, त्यो त पत्याउनुहुन्छ नि। हो, यो त संसारको कुरा। अब यता आउनुहोस्, त्यो छोडिदियो, एकछिन बिर्सिनुहोस्। जिएफ बिएफ एकछिनमा आँखा जुधाएर बन्छन् भने यहाँ शक्ति गुरु र शिष्य एउटा परम आत्मा, दुई परम आत्मा, परमहंस महान आत्माको बिचमा शक्तिको ट्रान्सफर्मेसन हुँदैछ। हो, अब यिनै मेहराजी जसलाई आज हामी प्राणनाथजी महाराज भन्दछौँ, श्री कृष्ण प्रणामी धर्मका आद्य पीठाधीश्वर, आद्य प्रवर्तक सद्गुरु धनी देवचन्द्रजी महाराज अनि महामती श्री प्राणनाथजी महाराज, उहाँको मिलन, यो अत्यन्त सुमधुर मिलन, यो दिव्य मिलन मङ्सिर विक्रम सम्वत 1687 मङ्सिर शुक्ल पक्ष नवमी तिथिका दिन उहाँको भेट हुन्छ। यसैले आदरणीय सम्वत 1687 मांस र सुदी नवम मिलाप श्री देवचन्द्रजीसौ हुए दाखिला कौम, हुए दाखिला कौम, यस प्रकारले लालदास महाराजजीले राख्नुभएको छ। आदरणीय भक्तजन, यसरी दुई शक्तिको मिलन भइरहेको छ। परम महापुरुषहरूको भई दर्शन यो एक आपसमा भेट भएर सज्जन सौ सज्जन मिले खिले 7 करोड, 7 करोड शत करोड भनिन्छ। जे भने पनि हाम्रो शरीरमा 3.5 लाख रोमकूप भनिन्छ हैन, 3.5 लाख रोमकूप, हजुरको 3.5 लाख कति भयो त? 3.5, 3.5 मतलब खुल्ने भनेको नि, खिल्ने भनेको दाँत देखाएर यसो खिस्सा मात्र होइन, त्यसलाई हाँस, त्यसलाई मन मिलेको भने त भित्रैबाट आदरणीय हड्डी पनि हाँसेको भन्छ नि कसै कसैले, त्यो शब्द प्रयोग गरिन्छ नि, भित्रैबाट खुल्ने हो, रोमाञ्चित हुने भनेको, थ्रिल्ड हुने भनेको, रोमाञ्चित भएर एक आपसमा मिल्ने, सदा सदाका लागि त्यो शक्तिको रूपान्तरण गर्ने यो प्रक्रिया भएको छ। आउनुहोस् भक्तजन, सुन्दर साथजी, हजुरहरू आज शनिबारको दिन, सबैको फुर्सद भएको दिन, उपस्थित हुनुभयो विदुषी माता सुश्री तारा घिमिरेज्यू, जो यहाँ बसेर हजुरहरूलाई अस्वस्थताका बावजुद पनि आज हाम्रो आदरणीय दिदी हजुर हुनुहुन्छ, उहाँले आफ्ना सहेली सखीहरूलाई लिएर आउनुभयो। कोही गुरुआमा हुनुहुन्छ, कोही दिदीबाट शिक्षित पनि हुनुहुन्छ, प्रशिक्षित पनि हुनुहुन्छ योगमा। हाम्रो नेपालमा यो पतञ्जलि योग साधनामा हाम्रो आदरणीय दिदी जमुना दिदी, जमुना सिलवाल उप्रेती दिदी, यो अहिले नेपालका विभिन्न ठाउँमा हाम्रो गुरुदेव लव मिश्र पछाडि अथवा त्यस पछाडिका कोटीमा आएर उहाँले विभिन्न ठाउँमा पतञ्जलि योग शिविरमा पतञ्जलि पद्धति अनुसार योग शिविर सञ्चालन गरेर अहिले बालगोपाल योग साधनालय खोल्नुभएको छ र यहाँ सबै साथीहरूले खोल्नुभएको छ, दिदी पनि त्यसमा हुनुहुन्छ, संलग्न हुनुहुन्छ। र आदरणीय भक्तजन सुन्दर साथजी, यहाँहरू सबैजनाको उपस्थित भयो। यसै गरेर सधैँभरि उपस्थित भइबक्सेला र यो एक महिनासम्मको वितक चर्चालाई चाहिँ हजुरहरू श्रवण गरिबक्सेला। या विदुषी माताजी सुश्री तारा घिमिरेज्यू आफ्नो अस्वस्थताका बावजुद पनि सुन्दर साथीहरूको भक्तजनहरूको अगाडि उपस्थित भएर सबैलाई आफ्ना भावहरू र परमात्माका वाणीहरू श्रवण गराउनु भयो। विदुषी माताज्यूले देवघाटमा श्री प्राणनाथ सेवाश्रम, हेर्नुहोस् यति यति सुन्दर ठाउँ देवघाटमा, मैले हिजो पनि भने हजुरहरूलाई भाइब्रेटेड एरिया हो त्यो। त्यहाँ गइसकेपछि मन नपर्ने छ्या यस्तो ठाउँ अथवा मलाई त ठिक ठिकै लाग्यो भन्ने मान्छे अहिलेसम्म चाहिँ सुनेको छैन, लेखेरै राख्नुपर्ने जस्तो लाग्छ। त्यो अहिले कसैले मलाई मन परेन भन्नु भने चाहिँ उहाँ चाहिँ पहिलो रेकर्ड हुनुहुन्छ। त्यस्तो अचम्मको ठाउँ, त्यस्तो ठाउँमा अहिले एउटा कृष्ण प्रणामी धर्मको अथवा निजानन्द सम्प्रदायको कृष्णको मन्दिर थिएन। त्यो ठाउँमा विदुषी माताज्यूले धेरै ठाउँ, नेपालका धेरै ठाउँ गएर जुम्ला हुम्लादेखि लिएर पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीका सबै ठाउँमा धेरै 75 जिल्लामा लगभग 70 जिल्ला जति घुमेर धर्मको श्रीमद् भागवतको माध्यमले धर्मको प्रचार गर्नुभयो। कृष्ण भक्तिको हाम्रो वैदिक पूर्वीय सनातन धर्मको जगेर्ना गर्नका लागि उहाँले आफ्नो जीवनको धेरैजसो समय यसरी हिँडेर बिताउनु भयो, पैदल यात्रा गर्नुभयो, काहीँ कहीँ गाडीको यात्रा गरेर धेरै दुःख गरेर आफ्नो समय समाजको लागि खर्च गर्नुभएको छ। र अहिले देवघाटमा आश्रमको निर्माण गर्नुभएको छ। त्यहाँ सुन्दर कलात्मक श्री कृष्ण प्रणामी मन्दिर, सबैको कृष्ण भगवान, आदरणीय भक्तजन कृष्ण प्रणामी भनेर भन्छौँ नि, यो कृष्ण प्रणामीको व्यक्तिको समाजको लागि मात्र होइन, कृष्ण भगवान कृष्ण प्रणामीको मात्र हुनुहुन्छ होइन, यो गलत फेमी हो। कृष्ण भगवान व्यक्तिगत कसैको पनि हुनुहुन्न, सबैको, सारा संसारको, मनुष्यको मात्र होइन, चराचर जगतको। हजुरहरूले भागवतमा सुन्नु भएन गजग्राहको प्रसङ्ग? एउटा हात्तीले गएर भगवानलाई स्वन्त शिरस्युरु बलेन गृहीतार्थो भनेर उनले पुकार गर्दाखेरि भगवान प्रकट हुनुभएको छ। पशुपक्षीका सम्पूर्ण सचराचर प्राणीका मालिक श्री कृष्ण हुनुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय। यस्ता श्री कृष्ण सबै संसारका सृष्टि स्थिति प्रलय सबैका कारण हुनुहुन्छ श्री कृष्ण। यसैले श्री कृष्ण परमात्मा कृष्ण प्रणामीका मात्र होइन, सबैका, तर कृष्ण प्रणामीले चाहिँ कृष्ण परमात्माको भजन गर्ने एउटा समुदाय हो, एउटा समुदाय, वान अफ the group हो भक्तजन। यस्ता धेरै समुदाय, यसमा पनि कृष्ण परमात्माको त्रिधा लीला भेदलाई, कृष्णको त्रिधा लीला भेद श्रीधर स्वामीले गोकुले मथुरायाम च द्वारवत्याम अनुक्रमात् कृष्णलीला त्रिधा प्रोक्ता तत्तद भेदै अनेकदा, तीन लीला छन् कृष्णका। त्यसमा उत्तम गोकुलको लीला, दोस्रो मथुराको लीला, तेस्रो द्वारिकाको लीला भनेर श्रीधर स्वामीले भागवतमा राखिदिनु भएको छ टीकामा। हो त्यो उत्तम श्रीकृष्ण जुन श्रीकृष्णको यो धरतीमा लीला गर्दाखेरि 11 वर्ष र 2 महिना 52 दिनसम्म लीला गर्नुभएको थियो। ती श्रीकृष्णको चरण पक्रिन, ती श्रीकृष्णमा आत्मसमर्पण गरियो भने चाहिँ सदा सदाका लागि सर्वधर्मान भनेको न तद यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम, श्रीकृष्णको धाममा गइसकेपछि फर्केर आउनु पर्दैन, जन्म मरणको चक्करमा पर्नु पर्दैन भनेर यो एउटा धारा बगेको हो। त्यो धाराका प्रवाहकर्ता चाहिँ यो सुरुवातकर्ता चाहिँ सद्गुरु देवचन्द्रजी र प्राणनाथजी हुनुहुन्छ। आदरणीय भक्तजन, उहाँहरूकै यो जीवन कहानी कृष्ण भक्तिको धारालाई संसारमा सबैका अगाडि प्रवाहित गरेर परिचय गराउने देवचन्द्रजी र प्राणनाथजी हुनुहुन्छ। उहाँहरूकै अहिले यो कथा, यो इतिहासको कुराहरू, यो वृत्तान्तका कथाहरू यहाँ अहिले एक महिनासम्म चल्छ। यसैले भक्तजन सुन्दर साथजी, यो कृष्ण भक्तिको धारा हामी सबैजनाले जीवनमा अगालेर पूर्ण ब्रह्म परमात्माको दिव्य धामलाई प्राप्त गर्न सक्यो भने सदा सदाका लागि जन्म मरणको चक्करबाट यो मुक्ति पाउन सकिन्छ। त्यही मुक्तिका लागि सबैले मोक्ष चाहेको छ, सबैलाई सुख चाहेको छ। सुख नचाहिने भए हामी यहाँ किन आउँथ्यौँ र? सुख नचाहिने भए मान्छे किन दगुरिरहेको हुन्थ्यो? त्यो दगुरिरहेको मान्छेलाई सोध्नुहोस् त, ऊ पनि सुख चाहन्छ, आनन्द चाहन्छ, दुःखबाट मुक्ति हुन चाहन्छ। त्यो संसारमा दुःखबाट मुक्त हुँदैन। कृष्ण परमात्माको चरणमा नगइकन दुःखबाट निवृत्ति हुँदैन, मुक्ति हुँदैन। त्यही कृष्ण परमात्माको चरण प्राप्त गरेर दुःखबाट निवृत्ति हुनका लागि कृष्ण भक्ति नै सर्वोपरि हो भनेर यहाँबाट भनिएको। यति नै भने सुन्दर साथी भक्तजन, आउनुहोस्, यिनै भाव यहाँहरूमा व्यक्त गर्दै चौपाई दोहोऱ्याउँदै हामी फेरि फेरि अगाडिका दिनहरूमा यी प्रसङ्गहरूलाई बढाउँदै जानेछौँ। अहिलेलाई चाहिँ चौपाई दोहोऱ्याएर जयकार। सम्वत 1687
सम्वत 1687
माङ्गसर सुदी नवम
मांगसर सुदी नवम
मिलाप श्री देवचन्द्रजी सौ
मिलाप श्री देवचन्द्रजी सौ
हुए दाखिल कौम
होए दाखिल कौमा
हुए दाखिल कौम।
होए दाखिल कौमा।
बोलो श्री कृष्ण कन्हैयालाल की, श्री निजानन्द स्वामी की, श्री प्राणनाथ प्यारे की, श्री लीलबाई माता की, श्री तेज कुंवरी माता की, छत्रसाल महाराज की, तीनौपुरी धाम की, श्री गुरु महाराज की, नेपाल माता की, शुद्ध सनातन धर्म की, सबै देवी देवता की।
पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पीवजी। पिया हम जैसी तुम जिन करो, मेरा तलफ तलफ जाए जीवजी।
गुरुहरूको मुखारवृन्दबाट अत्यन्तै महत्त्वपूर्ण ज्ञानको रसोस्वादन गर्ने हामीलाई मौका मिलिरहेको छ र महापुरुषहरूको पावन जीवनले मन शुद्ध हुन्छ, अन्तस्करण पवित्र हुन्छ, बोलीमा पवित्रता आउँदछ, विचारमा परिवर्तन आउँदछ, आफ्नो धर्म र संस्कृतिलाई जोगाएर हिँड्ने शक्ति मिल्दछ भन्ने रोचक प्रसङ्गहरू माताजी महाराजीको मुखारवृन्दबाट हामीले सुन्ने अवसर प्राप्त गऱ्यौँ। हजुरहरूलाई माताजी र गुरुजी द्वयलाई आभार व्यक्त गर्न चाहन्छु। आजको अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग उहाँहरूबाट हामीले श्रवण गर्ने मौका पायौँ र भोलि पनि हामी 14औँ दिनको वितक कथा चर्चा श्रवण गर्ने नै छौँ। सुन्दर साथजी, हामीले हजुरहरूलाई दैनिक सेवा गर्ने सुन्दर साथीहरूलाई समितिको तर्फबाट मान सम्मान गर्दै आइरहेका छौँ र त्यस्तै प्रकारले आज पनि यहाँ धेरै व्यक्तित्वहरूको उपस्थित रहेको छ। आज यो हल धन्य धन्य भएको छ। धेरै टाढा टाढाबाट सुन्दर साथीहरू आएर यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको सेवा दिने विभिन्न दाताहरूको नाम म पढेर सुनाउन गइरहेकी छु। सर्वप्रथम बाल गोपाल योग साधना केन्द्र परिवारको तर्फबाट हामीलाई 36,630 रुपियाँ चाहिँ हामीलाई यो आश्रमको लागि प्राप्त भएको छ भने जमुना उप्रेतीज्यूबाट अक्षय कोषको लागि रु 15,505 प्राप्त भएको छ। उहाँलाई तालीले स्वागत गर्नको निम्ति अनुरोध गर्दछु र मैले बोलाउन चाहे जमुना उप्रेतीजी अध्यक्ष बालगोपाल समूहको, उहाँलाई सलले सम्मान गर्नको निम्ति म अनुरोध गर्दछु। माताजीको हातबाट उहाँलाई सम्मान गर्नको लागि मैले अनुरोध गरेँ। तालीले स्वागत गरिदिनु होला। अत्यन्तै सेवाभावी व्यक्तित्व उहाँ हुनुहुन्छ। यत्रो समूहलाई अगाडि बढाएर आफू लिड गर्दै अगाडि हिँड्नु भएको छ। उहाँको सेवा अत्यन्त अपार छ। यस्तो सेवा गर्ने हात सधैँ अगाडि बढिरहोस्, उहाँलाई परमात्माको प्रेरणा सधैँ मिलिरहोस्। त्यसरी नै उहाँहरूकै समूहबाट हुनुहुन्छ विष्णुमाया श्रेष्ठ, बालयोग एकादशी परिवारको तर्फबाट सानोमाया कार्की र देवी गौतम उहाँहरूको नाम यहाँ आएको छ। अगाडि आइदिनको लागि मैले अनुरोध गरेँ। सानोमाया कार्की, देवी गौतम, विष्णुमाया श्रेष्ठ, तिनजनालाई मैले यहाँ बोलाएँ। हजुरहरूलाई बोली श्री सतगुरु महाराज की सधैँ सधैँ आएर यस स्थानलाई पवित्र बनाइदिनु होला। हजुरहरूको प्रेरणाले हामी पनि आकर्षित भएका छौँ र यस्तो खालको सेवा हजुरहरूलाई सधैँ मिलिरहोस्, परमात्माको कृपा सधैँ भइ नै रहोस्। र यस मन्दिरमा टाइल लाउनुको लागि सहयोग गर्नुहुने हुनुहुन्छ चिरञ्जीवी काजी। उहाँले 2300 रुपियाँ बराबरीको टाइलको सेवा गर्नुभएको छ। उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु। रत्न महर्जनबाट यहाँको फलामको भर्याङको सेवा भएको छ, उहाँ हुनुहुन्छ भने अगाडि निम्ताउन चाहन्छु। देवकी नेपाली सब्जी सेवा भनेर रु 2500 प्रदान गर्नुभएको छ, उहाँलाई पनि मैले अगाडि निम्ताउँदछु। लाल प्रताप अधिकारीजी, कौशिला अधिकारीजीबाट वितक सेवाहरू 2100 प्रदान भएको छ, उहाँहरूलाई पनि म अगाडि निम्ताउँदछु। विद्या श्रेष्ठ जन्मदिनको उपलक्ष्यमा पानी सेवाहरू 1005 प्रदान गर्नुभएको छ, उहाँलाई पनि म अगाडि निम्ताउँदछु। बिन्दु श्रेष्ठ वितक सेवाहरू 1005 प्रदान गर्नुभएको छ, म उहाँलाई पनि अगाडि निम्ताउँदछु। र जमुना हरि उप्रेती अक्षय कोष भनेर उहाँले यो श्रीकृष्ण प्रणामी बाईजूराज महिला समितिको अक्षय कोषको लागि रु 15,505 प्रदान गर्नुभएको छ, म उहाँलाई अगाडि निम्ताउँदछु। उहाँलाई उहाँ सम्मान भइसकेको छ। र त्यस्तो प्रकारले टिकादेवी श्रेष्ठ कोटेश्वरबाट हुनुहुन्छ, उहाँले अक्षय कोषको लागि बाईजूराज अक्षय कोषको लागि रु 5005 र बाईजूराज आजीवन सदस्य भनेर रु 3000 प्रदान गर्नुभएको छ। मैले बहिनीलाई पनि अगाडि बोलाउन चाहेँ, टिकादेवी श्रेष्ठज्यू। र उहाँले देवघाट आश्रममा पनि एउटा कोठा बनाउँछु भनेर आज माताजीलाई वचन दिनुभएको छ। यस्ता माताजीलाई पनि मैले बोलाउन चाहेँ। यस्ता सेवाभावी हातहरूलाई परमात्माको सधैँ नै कृपा बर्सिरहनेछ। हामी पनि हजुरहरूलाई हाम्रो पनि हजुरहरूलाई आशीर्वाद छ, प्रार्थना छ, परमात्माको कृपा सधैँ यस्तै रहिरहोस्, परमात्माको मेहेर सधैँ रहिरहोस्। र सातबाट विवेक तिमिल्सिनाज्यूबाट रु 505 जन्मदिनको निम्ति प्रदान गर्नुभएको छ, उहाँलाई पनि प्रसाद दिनको निम्ति मैले अगाडि बोलाउँदछु। त्यसरी नै माडोल मोहन खड्का भोग व्यञ्जन सेवा भनेर रु 1100 प्रदान गर्नुभएको छ। म सबैलाई मैले जसको नाम बोलाएँ अगाडि आइदिनु होला, हजुरहरूले तालीले स्वागत गरिदिनुको निम्ति मैले अनुरोध गरेँ। सिन्धुपाल्चोकबाट शान्ता पौडेल भोजन सेवा 1550 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। परमात्माको मेहेर सधैँ रहिरहोस्। र आजको भण्डारा सेवा रहेको छ। आजको भण्डारा सेवा विजया गजुरेलजी र विभूति पोखरेलजीको रहेको छ, उहाँलाई पनि मैले अगाडि निम्ताउँदछु। श्री राजी श्यामाजीको प्रसाद लिनको निम्ति समितिको तर्फबाट अगाडि आइदिनुहोला। र भोलिको राधा दिदी हजुर पनि अगाडि आइदिनु होला। भोलिको सेवा परमधामवासी यादवलाल खातीजीको नाममा छोरी उषा खाती पौडेलजीले गर्नुभएको छ। विनया।
विनया गजुरेलजी, मैले विजया भनेछु, यहाँ लेख्नमा भुल भयो, विजया गजुरेलजीलाई विभूति पोखरेलजी उहाँको छोरी हुनुहुन्छ। उहाँले आफ्नो अध्ययन सकेर आउनुभएको खुसियालीमा उहाँको मातापिताले यो सेवा गर्नुभएको छ आजको, र छोरीलाई भविष्यको उज्जवल भविष्यको कामना गर्न चाहन्छु, अझै उत्तरोत्तर प्रगति होस्। यसरी नै विभिन्न सेवाहरू हजुरहरूले गरिरहनु भएको छ, हामी अत्यन्तै खुसी छौँ। र आज हामी माझमा सानो भर्याङबाट टङ्क उप्रेतीजी उहाँको परिवारहरू पनि आउनुभएको छ, उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। अत्यन्तै प्रेमी, अत्यन्तै सरल व्यक्तित्व उहाँको उपस्थिति यहाँ रहेको छ, उहाँलाई धेरै धेरै प्रणाम गर्न चाहन्छु। फेरि पनि उपस्थिति हुनको लागि मैले अनुरोध पनि गर्न चाहन्छु। र यहाँ धेरै सेवाहरू बाँकी रहेको छ। हजुरहरू कसैलाई सेवा गर्ने, भण्डारा सेवा दिने इच्छा भए सेवा दिन सक्नुहुनेछ। 24 गते, 25 गते, 30, 31 र 1, 2, 3 गते सेवा भण्डारा सेवाको खाली रहेको छ स्थान। यो सुन्दर साथहरूको लागि रहेको स्थान हो। हजुरहरू कोही पनि इच्छुक हुनुहुन्छ भने यसमा सहभागी हुनको निम्ति अनुरोध गर्दछु। र यस मन्दिरमा हामी भक्तजनहरूकै सेवाले नै यो मन्दिर चलिरहेको छ र यस मन्दिरमा सेवा दिने दाताहरू धेरै धेरै हुनुहुन्छ। र अझै पनि कोही केही विषयमा सेवा दिन्छौँ हामीलाई केही तपाईँहरूले भन्नुहुन्छ के सेवा हामी गरौँ त भन्ने जस्तो लाग्छ भने पछाडि गएर काउन्टरमा साथीहरू बस्नुभएको छ, उहाँहरूसँग सम्बन्ध राख्न सक्नुहुनेछ। र स्वयम्भूबाट टङ्क उप्रेती, लीला उप्रेतीजीबाट पानी सेवाहरू 1600 प्रदान भएको छ, उहाँहरूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। अत्यन्तै सेवाभावी सुन्दर साथ टङ्क उप्रेतीजी, लीला उप्रेतीजी अगाडि आइदिनुहोला। पानी सेवा दिएर धन्य धन्य बनाउनु भएको छ यो आश्रमलाई। पानीको पनि यहाँ अलिक अभाव नै छ, पानी किनेर नै मातापिताहरूको सेवा गर्नुपर्छ। यहाँ बस्ने वृद्ध आमा बुवाहरू हुनुहुन्छ, झन्डै झन्डै 16-17 जना यहाँ रहनुहुन्छ। उहाँहरूलाई पानी किनेर हामीले चलाउनु पर्ने हुन्छ र हजुरहरूले पानीको सेवा गर्दा पनि ठुलो सेवा हुन्छ। पानी दान जीवन दान भनिन्छ, त्यसको सेवा पनि गर्न सक्नुहुनेछ। र प्रत्येक सुन्दर साथले भक्तजनले यस मन्दिरमा म केही गरौँ भन्ने जस्तो लाग्छ भने एउटा वार्षिक सदस्य पनि बन्न सक्नुहुनेछ यस मन्दिरको। यस मन्दिरमा हामीले सदस्यता शुल्कबाट पनि हामीले चलाइरहेका छौँ। एकजनाले दिनको 1 रुपियाँ राख्नुभयो भने पनि 365 रुपियाँ हुन जान्छ सालमा। र 1 रुपियाँ त के, म योभन्दा धेरै पनि राख्छु भन्ने इच्छा गर्नुभयो भने जति राख्न सक्नुहुन्छ, कम्तीमा 1 रुपियाँ दिनको राखेर भए पनि हजुरहरू यस मन्दिरको सदस्यता बन्न सक्नुहुन्छ। एक वर्षमा 365 र अरू राख्नुभयो त्यो आफ्नो इच्छा हो। र त्यो अनुसारले प्रत्येक महिना यो प्रत्येक वर्ष वितरको बेलामा आएर त्यसलाई नवीकरण गर्ने हाम्रो यहाँको नियम रहेको छ। जोरपाटीबाट सुमन्त बस्नेत 1100 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर प्रसाद दिनको निम्ति अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद छ। परमात्माको कृपा रहिरहोस्। यस्तो सेवा गर्ने हातहरू सधैँ अगाडि बढिरहन्। हामी त के छ र, आज छ भोलि छैन जिन्दगी। किनभने कतिजना सुन्दर साथ भक्तजनले मेरो यसो गर्ने यसो गर्ने इच्छा थियो, उसो गर्ने इच्छा थियो भन्दा भन्दै जीवन त्याग गर्नुभएको पनि हामीले देखेको छौँ। इच्छा अधुरै रहेर पनि उहाँहरू जानुभएको छ। र हामीले लिएर जान केही छैन, छोडेर जान नै अति उत्तम हुन्छ। किनभने लिएर जान त के छ र, आज छ भोलि छैन जिन्दगी, भोलिको जिन्दगीको केही भर छैन। त्यसले गर्दा हजुरहरूलाई जे जे सेवा गर्ने इच्छा छ, म त बुढो भएर मात्रै मर्ने भन्ने पनि छैन। युवा बच्चा बुढा सबैलाई कालले लाँदछ। यमराजको अफिसमा कुनै दिन पनि बिदा छैन, कहिले यमराज बिदामा बसेको हुँदैन। प्रत्येक दिन उसको ड्युटी हुन्छ, जसलाई पनि उसले जति बेला पनि लान सक्छ। त्यस कारणले सेवामा सधैँ अगाडि बढौँ। सेवा गरे मात्रै हाम्रो परमात्मासँग केही सम्बन्ध हुन्छ। जस्तो आयो त्यस्तै गयो भने हाम्रो कुनै पनि महत्त्व हुँदैन। समाजमा रहेर आफूले आय अर्जन गरेको केही रकमहरू समाज सेवामा लगाउँ भन्न चाहन्छु हजुरहरूलाई। मैया बस्नेत मन्दिर निर्माणको लागि 6100 रुपियाँ प्रदान गर्नुभएको छ धोबीघाटबाट। उहाँलाई पनि अगाडि आएर देवघाटको लागि, देवघाट प्राणनाथ आश्रम देवघाटको लागि उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर माताजीबाट प्रसाद दिनको निम्ति अनुरोध गर्दछु। त्यसरी नै मैया बस्ने धोबीघाटबाट मन्दिर निर्माण देवघाट प्राणनाथ आश्रमको लागि 6100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि माताजीले उहाँलाई सल ओढाएर सम्मान गर्नुभएको छ। र दिदीले धेरै सेवा गर्नुहुन्छ, दिनै पछि उहाँको सेवा छ। आज यो सेवा, भोलि यो सेवा, पर्सि यो छोराछोरीकोबाट भनेर एकदमै सेवाभावी उहाँ त अत्यन्तै सेवाभावी। दिदीलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। र बालगोपाल योग शिविरले फेरि पनि यस मन्दिरलाई अत्यन्तै माया गरेर यहाँ बस्ने वृद्ध माता पिताहरूको सेवाको लागि फेरि पनि रु 2500 थपेर 6130 बनाउनु भएको छ। यसको लागि फेरि पनि जोरदार तालीले स्वागत गर्न चाहन्छु र हजुरहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यस्तो महत्त्वपूर्ण क्षणमा आएर आफ्नो समय दिएर यो सेवा पनि दिएर हामीलाई धन्य धन्य बनाउनु भएको छ र हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि मैले अनुरोध गरेँ, कुनै पनि सेवाबाट हामी वञ्चित नहौँ। हामीले सेवा गरेरै परमात्माको सानिध्य प्राप्त गर्दछौँ। सेवा गरेर नै हामीले आफ्नो सन्ततिलाई पाठ सिकाउनेछौँ। हामीले दियौँ भने भोलि हाम्रो छोराछोरीहरूले दिन जान्दछन्, हामीले दिएन भने भोलि उनीहरूले पनि दिन जान्दैनन्। दिने कुरै थाहा हुँदैन, उनीहरूलाई थाहा हुँदैन। र दिने बानी बसालौँ, सेवा गर्ने बानी बसालौँ सुन्दर साथी भक्तजनजी। र यति भन्दै आजको सालु गोयलजी हिजोको भण्डारा सेवा दिनुभएको थियो, जो चाहिँ हाम्रो सुरेन्द्र गोयलजीको श्रीमती हुनुहुन्छ। सुरेन्द्र गोयलजी भन्ने बित्तिकै हाम्रो समाजमा अत्यन्तै उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ। जुन मन्दिरमा जाउँ सुरेन्द्र गोयलले निर्माण गरेको, सुरेन्द्र गोयलले बनाइदिनु भएको, जहाँ पनि जाउँ सुरेन्द्र गोयलजीले बनाइदिएको, जहाँ अपुरो छ उहाँले पुरा गर्नुहुन्छ। र उहाँको चाहिँ अब अहिले कोरोनाको कारणले गर्दाखेरि धाम गमन भएको छ र उहाँको श्रीमती सालु गोयल र श्याम गोयल उहाँहरू पनि अत्यन्तै सेवाभावी, जसरी सुरेन्द्र गोयलले सेवा गर्नुहुन्थ्यो त्यही सेवाको भार उहाँहरूले लिनुभएको छ। र भाइ श्याम गोयलले पनि बुवाको ठाउँमा स्थान ओगट्नु भएको छ। बाबुले जसरी भए पनि बुवाको स्थानमा ठाउँ ओगटेर आफ्नो सेवालाई अगाडि बढाइरहनु भएको छ। धेरै धेरै धन्यवाद छ श्याम गोयल बाबुलाई। यस्तो आत्मा बुवाको नाममा सधैँ सेवा गर्ने भाव जागोस्, परमात्माको कृपा बाबुलाई सधैँ रहिरहोस्। र हाम्रो सालु गोयल अत्यन्तै मिल्ने व्यक्तित्व, साधारण व्यक्तित्व हुनुहुन्छ। उहाँको अब हामीले वर्णन गरेर साध्य नै छैन, यति सरल व्यक्तित्व हुनुहुन्छ, देख्दाखेरि सेवाभावी हुनुहुन्छ र उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। अत्यन्तै सेवाभावी व्यक्तित्वहरूलाई। उषा गोयल, उषा अग्रवाल र पवन गोयल हिजोको सेवा उहाँहरूले भण्डारा सेवा दिनुभएको थियो। उहाँहरू हिजो सेवा दिनुभयो तर आउनुभएको छैन। उहाँको प्रसाद चाहिँ लगेर दिनुको लागि हामी अनुरोध गर्दछौँ। र फेरि पनि हजुरहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। कसैको सेवाहरू छुटेको छ, हिजो सेवा दिनुभएर हजुरले सम्मान लिन सक्नुभएको थिएन भने पनि आज हामी सम्मान दिनेछौँ। हजुरले आएर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र अब हजुरहरूको श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल पुलचोक प्रारम्भिक समितिको 19औं वार्षिक साधारण सभा भएको हुनाले यही मन्दिरमा साधारण सभा हुन गइरहेको छ। हजुर सबैलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्नुभएको छ युवा परिषद भाइ बहिनीहरूले। युवा नै हाम्रो भविष्यको कर्णधार हुन्, उहाँहरूलाई हौसला दिनुपर्छ हामीले। उहाँहरूलाई हौसला दिएन भने उहाँहरू अगाडि बढ्न सक्नुहुन्न। हाम्रा छोराहरू नै युवाहरू हुन्, भाइहरू नै युवाहरू हुन्। त्यसले गर्दा उहाँहरूलाई हौसला दिनको लागि पनि हामीले केही सहयोग गर्नु उपस्थिति हौँ। उहाँहरूले साधारण सभा कसरी गर्नुहुँदो रहेछ त युवाहरूले, त्यो पनि हामीले बुझौँ। र अब सन्जिल बस्नेतजीबाट यो मन्दिर आश्रमको लागि रु 1005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर उहाँलाई अगाडि आएर प्रसाद लिनको निम्ति अनुरोध गर्दछु। कति सुन्दर टिम छ, उहाँको ड्रेसै कति आनन्द छ। बिहान आउने बित्तिकै यति आनन्द आयो उहाँहरूको ड्रेस देखेर, कति सुन्दर पहिरनमा उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरूको सेवा भाव देख्दा पनि अत्यन्त हामी खुसी भएका छौँ। यो टिमलाई नै, यो योग समूहलाई नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो सेवा अझै अगाडि बढिरहोस्, यो योग सेवा, यो योग साधनालाई अझै राम्रा राम्रा कामहरू गर्दै जाओस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। बा 4 4 6 4 8 4 8 48 84 नम्बरको गाडी पार्किङमा रहेछ। तल अलिक असुविधा भएको कारणले गर्दा त्यो गाडी हटाइदिनको लागि अनुरोध गर्दछु। 4884 नम्बरको गाडी बनेपाबाट कमला थापाज्यू वितक सेवा भनेर रु 2005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर सामान लिनको निम्ति म अनुरोध गर्दछु। कमला थापाज्यू अगाडि आइदिनु होला। र यसरी नै हजुरहरूकै सम्मानले, हजुरहरूकै सेवाले, हजुरहरूकै मायाले यो आश्रम यहाँसम्म आइरहेको छ, चलिरहेको छ। आमाहरूलाई बस्ने ठाउँ, सुत्ने ठाउँ, खानेकुरा, औषधिहरू यी सबै हामी हजुरहरूकै सेवाबाट गर्ने गरिरहेका छौँ। जुन हजुरहरूको अपार सेवा छ त्यसले नै यो आश्रम चल्दछ। हजुरहरूको पनि कमाएको सम्पत्ति शुद्धिकरण हुँदछ। सम्पत्तिलाई शुद्ध गर्नको निम्ति पनि दान गर्नुपर्दछ, सेवा गर्नुपर्दछ भन्ने हामीले गुरुहरूको मुखारवृन्दबाट सुन्दै आइरहेका छौँ। र सबै सुन्दर साथहरूलाई, भक्तजनलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको उपस्थितिले यो कार्यक्रम अत्यन्तै रोचक भएको हामीलाई महसुस भइरहेको छ आयोजक परिवारलाई। अब हामी सबैजना मिलेर परमात्माको आरतीमा सरिक हुनेछौँ र अनि प्रसाद लिएर मात्र।
स्वामी प्राणनाथ भजले ब्रह्म सृष्टि के कारण, ब्रह्म मुनियों के कारण, सुंदर रूप धरे श्री प्राणनाथ भजले। सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म भरता, स्वामी पूर्ण ब्रह्म भरता। अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता स्वामी प्राणनाथ भजले। लीला श्री परम धाम की जो कोई गावे हो स्वामी, जो कोई गावे। आवागमन मिटावे, मुक्ति फल पावे, श्री प्राणनाथ भजले। भक्तन के दुख हरता, कलयुग भाग डरे स्वामी, कलयुग भाग डरे। मैं हूँ पतित अभागी, मैं हूँ पतित अभागी, सतगुरु कृपा करे, श्री प्राणनाथ भजले। आप हो कृपा के सागर, कृपा करो स्वामी, दया करो स्वामी, अपना दीन।
हेर्नु 4 बजे त फोकस के हो नि त, बिहानदेखि हिँड्दै हिँड्दै
अनि बाबुलाई ल्याउनुपर्छ नि त।
बाबु दोसर गाडी
के हो? के नाम भन्नुहोस् त? के जानु सक्नु भएको छैन?
त्यो त के होइन, यो त के यसमा फिक्स लाउने भयो भने मिल्छ होइन? अब सँगैको यो चाहिँ छ नि, यो चाहिँ आरसिटी नै गर्दा राम्रो है। यो चाहिँ आरसिटी
पहिला
त्यो भएर त्यतिकै तह गर्दा।